Now we are here in front of Halesi Maratika Cave. This place is 220 kilometers eastern from Kathmandu, capital of Nepal. Here we can see the another cave named the Basa Cave, where I will show you the footprint of Guru Rinpoche. अनि Mahadev र पार्वती बसेको।
जुन यो हामीहरूले देखिरहेछौँ जुन यो गेट, यसलाई हलेसी मारुतिका गेट भनिन्छ। र यो जुन यो ठाउँ छ यो काठमाडौँदेखि लगभग 220 किलोमिटरको दूरीमा पर्छ। र जुन यो हलेसी मारुतिका गुफा जुन यो गेटदेखि लगभग 5 मिनट जति हिँडेपछि अर्को एउटा गुफा आउँछ, त्यसलाई बसा गुफा भनिन्छ। र त्यहाँ हामी तपाईँहरूलाई गुरु पद्मसम्भव रिम्पोछेको खुट्टाको छाप दर्शन गराउनेछौँ।
Now Vajra
लाग्नु In 8th century, Guru Rinpoche had came in Halesi Maratika cave and meditated for long time and gained the free from the birth and the death. It means living forever.
आठौँ शताब्दीमा गुरु पद्मसम्भव यस हलेसी गुफामा आउनुभई लामो समय ध्यान तपस्या गरी उहाँले अमरत्व प्राप्त गर्नुभएको थियो।
यसलाई बसा गुफा भनिन्छ। र यहाँनिर के के छ यहाँभित्र हामी तपाईँहरूलाई दर्शन गराउनेछौँ।
This is Basa cave. If we go inside this cave, we can see the foot and the handprint of Guru Rinpoche.
यो राक्षसको शरीर हो र यो राक्षस यस गुफाभित्र छिर्न खोज्दा त्यसको टाउको काटिएर छुट्टिएपछि यहाँनिर खसेको भनिन्छ र यहाँनिर शङ्ख छ।
यहाँनिर शुद्ध अमृत जल यो गुरु पद्मसम्भवले आफ्नो शक्तिले निकाल्नु भएको भन्ने भनाइ छ। र यो जल पिएमा रोगभेद निको हुने, पाप नाश हुने भन्ने भनाइ छ।
तपाईँहरू प्रत्यक्ष देख्नुहुन्छ यो पानी रसाइरहेको छ। यो
यसलाई गुरुले प्रयोग गर्ने दोर्जे फुर्पा भनिन्छ। यो खुट्टाको छाप गुरु रिम्पोछे पद्मसम्भवको हो।
यो खुट्टाको छाप हो। र यसको ठिक यतापट्टि यहाँ पनि खुट्टाको छाप छ यहाँ, र यहाँ पछि र यहाँ गुरु पद्मसम्भवको यहाँनिर छ खुट्टाको छाप देख्नु।
This is a Basa cave. Here Guru Rinpoche meditated for short time and he printed his footprint at the stone which is printed about 40 feet high and the left as a symbol of footprint of Guru Rinpoche. Everyone come here and watch the footprint of Guru Rinpoche and worship this holy cave, and you will get the good luck in the future. Thank you.
जुन यो गुफा छ यसलाई बसा गुफा भनिन्छ र यो बसा गुफाको भित्र हामी छौँ र यहाँ गुरु रिम्पोछेको यहाँ खुट्टाको छाप छ। र तपाईँहरू पनि यस पवित्र बौद्ध धार्मिक स्थलमा आउनुभई जुन यो गुरुको खुट्टाको छाप दर्शन गर्नुभए र यहाँनिर आएर पाठ पूजा तथा ध्यान गर्नुभएमा तपाईँहरूलाई अवश्य राम्रो हुनेछ र पुण्य प्राप्ति तथा आयु बढ्ने विश्वास गरिएको छ। धन्यवाद।